यस सभाका सभापतिज्यू, नेपाली काङ्ग्रेसका लमजुङ जिल्लाका पूर्व सभापतिज्यूहरू, उपाध्यक्ष सचिवज्यूहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अहिले तपाईँहरू धेरै कुरा सुन्नुभएको छ। म त्यसलाई भन्दा यहाँ अहिले तपाईँहरूमा भएको एउटा भनाइ छ गाउँघरमा, त्यो के अरे गिरिजाले नि गरे, शेरबहादुरले नि गरे, अहिले यिनले गरेर के हुन्छ त, यो कुरा हामीले बुझ्न जरुरी छ। 2047 सालको संविधानमा प्रधानमन्त्रीलाई अधिकार थियो, संसद विघटन गर्ने अधिकार थियो। यो अहिलेको संविधानमा त्यो छैन। सरकार बन्ने मौका भएसम्म यो हाउस विघटन गर्न पाइँदैन। यसको म त धारापट्टि म तपाईँहरूलाई भन्न गइनँ। यो
छोटो छ त अनि यो गाडी अलि यता सारौँ न।
भयो। त्यसो भएको हुनाले अहिलेको हाम्रो संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने कुनै अधिकार छैन। त्यसो भएर हामीले भनेका छौँ अहिले वर्तमान अवस्थामा कि यो विघटन गर्नु असंवैधानिक हो र यो मुद्दा अहिले अब अदालतमा छ। यो अदालतमा भएको हुनाले त्यो अदालतले के निर्णय गर्छ त्यो आफ्नो ठाउँमा छ। अहिले हामी नेपाली कङ्ग्रेस के चाहन्छ भने यो अवस्थामा कम्युनिस्टहरूले चुनाव जितेपछि प्रचण्ड र ओलीले के भनेका थिए त्यो त हामीले बिर्सनु हुन्न। अब हामी 50 वर्ष शासन गर्छौँ भने होइन। यो यति धेरै भ्रष्टाचार गर्दै गए, धेरै कुरा यस्ता कुरा भएका छन् जहाँ प्रचण्ड र ओली मिलेर नै भएका छन्। म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, यी कम्युनिस्टहरू अहिले झगडा गरेका छन्, भोलि मिल्न पनि सक्छ, चुनाव होस् या नहोस्। यी कम्युनिस्टहरूको कुनै सिद्धान्त छैन, विचारले होइन। सत्ता, प्रधानमन्त्री, तिमी अध्यक्ष हौ, म प्रधानमन्त्री हुँ, यिनको एजेन्डा त्यो हुन सकेन। अहिले यस्तो अवस्था पारे। जनताप्रति उनीहरूको कुनै माया मोह छैन। उनीहरूले जनताले दुःख पाए, भ्रष्टाचार भयो, अनियमितता भयो, विकास भएन, यी सब कुरासँग कुनै मतलब भएन। यत्रो कोभिडको कारणले देशमा दिनदिनै सयौँ मान्छेहरू, हजारौँ मान्छेहरू कोभिड प्रभावित भएका छन्, सयौँ मान्छेहरू मरिरहेका छन्। तिनीहरूलाई औषधि उपचार गरेर ठिक गर्न र सतर्क रहन सरकार लागिरहेको छ। यो भ्रष्टाचार भएको छ। भ्रष्टाचार र यो अनियमितता बाहेक यो अहिलेको सरकार केही छैन। म यो पछि पनि तपाईँहरूलाई कुरा गरौँला, हामी फेरि पनि भेट हुन्छौँ। तपाईँहरू अहिले जाने बेला भएको छ। म केवल यति के भन्न चाहन्छु भने गिरिजा प्रसादले गरेको, शेरबहादुरले गरेको या मनमोहनजीले पनि गरेको यो अधिकार थियो प्रधानमन्त्रीसँग। उसलाई प्रियोरिगेटिभ थियो कि संसद विघटन गर्न सक्छ। हामीहरू संसदलाई ठिक ठाउँबाट प्रयोग गर्न चाहन्छौँ, ठिक ठाउँमा ल्याउन चाहन्छौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक सकिएको छैन। हामीहरू यसमा छलफल गर्दैछौँ, हामी कसरी जाने हो। हामीलाई लाग्दछ यी अहिले छुट्टिए, अब हामी जितिहाल्छौँ, हामी भइहाल्छौँ। म तपाईँहरूलाई यो 36 सालतिर युनिभर्सिटीमा पढ्दाखेरिमा त्यतिखेर पाँचौँ र छैटौँ भन्ने थिए। पाँचौँको नेता टङ्क कार्की थिए, यो अहिले केही वर्ष पहिले चीनमा राजदूत भएका थिए। छैटौँको नेता लीलामणि पोखरेल अहिले पनि कम्युनिस्ट पार्टीको स्थायी कमिटीको सदस्य छन्। यी दुईजनाको हाम्रो चुनाव भयो, युनियनको चुनाव भयो जनमत सङ्ग्रहको बेलामा। यिनका उम्मेदवार उठेका छन्, एकअर्कालाई लखेटा लखेट पनि गरेका छन्, तर भोट कसले जित्छ भित्र सल्लाह गरेर एकअर्कालाई खसालेका पनि छन्। त्यो धेरै 36 सालको चुनावमा पनि धेरै क्याम्पसहरूमा अखिलले जित्यो, नेविसङ्घले हाल्यो, युनिभर्सिटीमा हामीले जित्यौँ। त्यो जित्ने भएपछि के गरे, झगडा गर्ने, हाम्रा भद्रबलाग्ने हुने भोटरहरू पनि हल्ला भयो भनेपछि भोटर नआउने, त्यसो भएर उनीहरू हल्ला गर्ने, जनतालाई झुक्क्याउन यस्तो चाहिँ काम गर्न सिपालु छन् कम्युनिस्टहरू, जसले कि एक थरी तपाईँहरूले नाम सुन्नुभएको होला, अहिले हुनुहुन्छ कि हुनुहुन्न, जागृत प्रसाद भेटवाल र प्रेम कैदी भन्ने त्यतिखेरका पत्रकारहरू हुनुहुन्थ्यो उहाँहरू। उहाँ चाहिँ यो धाँधली भयो, यो चुनाव मान्दैन भनेर अनुशासनमा बस्नु। नेपाली काङ्ग्रेस भन्नुहोस्, त्यसको भातृ संस्थाहरू भन्नुहोस्, जे काम गर्छन् त्यसलाई बदनाम गर्न कम्युनिस्टहरू लागिरहेका छन्। हो, हामीले 47 सालदेखि अहिलेसम्म पनि कम्युनिस्टहरूलाई प्रजातान्त्रिक लोकतन्त्रको पक्षमा, जनताको अभिमतको पक्षमा उभिन हामीले कोसिस गरेका हौँ। यिनीहरू त अब भयो त करिब करिब 2/3 मत ल्याएका हुन् नि। अहिले के गरिब जनतालाई रोजगारी दिन्छु, स्वास्थ्य फ्री गर्छु, एजुकेसन फ्री गर्छु भन्ने कुनै झगडा होइन। एउटा प्रधानमन्त्रीका निम्ति यिनीहरू लडेका छन् र देशलाई एउटा अन्यल र अस्थिरतातर्फ लगेका छन्। तपाईँ हामीले बुझ्न जरुरी छ। कम्युनिस्ट पार्टी भनेको जनताको हित होइन, उनीहरूले आफ्नो हित हेर्ने। प्रचण्डजीलाई प्रधानमन्त्री बन्नु छ, माधवजीलाई बन्नु छ, झलनाथजीलाई बन्नु छ, ओलीजीलाई सधैँ रहिरहनु छ। ओलीजीलाई लागेको छ अब मलाई कसले हटाउने। तपाईँले हेर्नुभयो भने मानिलिनुहोस्, वैशाखमा चुनाव भएन, न्यायालयले चुनाव गर्नुपर्छ भनेर भनिदियो, त्यतिखेर चुनाव भएन, के गर्ने? नेपाली काङ्ग्रेस, म तपाईँहरूलाई एउटा विश्वास दिलाउन चाहन्छु, नेपाली काङ्ग्रेस योभन्दा पहिले शेरबहादुरजीले विघटन गरेको संसद पुनर्स्थापना हामीले भनेका हौँ। त्यतिखेर राजाले षड्यन्त्र गर्न लागेका थिए, यो देशको डेमोक्रेसीलाई समाप्त गर्न खोजेका थिए। त्यसो भएर हामीले सबैले मिलेर भए पनि पुनर्स्थापना गरिछोड्छौँ, हामी त्यतिखेरै लागेका हौँ। अहिले पनि अब अहिले त राजा छैनन् नि, अब यी राजा बन्न चाहन्छ। अब मलाई कसले हटाउने? संसदले हटाउने हो, संसद छैन। तपाईँहरूले हेर्नुहोस्, चुनावबाट आउने हो, चुनावै नगरे भइहाल्यो। यो कुरामा तपाईँ हामीले सोच्न जरुरी छ। नेपाली काङ्ग्रेस संविधानका नाममा आएका यी सबै अप्ठ्याराहरूलाई चिरेर अगाडि बढ्न चाहन्छ, संविधानलाई स्थापित गर्न चाहन्छ, संविधान अनुसार यो देशलाई शासन होस् भन्न चाहन्छ। त्यसो भएको हुनाले यो काम गर्नका लागि तपाईँ हामीले धेरै तयारी रहनुपर्नेछ, धेरै कुराहरू बुझ्न जरुरी भएको छ। हामी अहिले नेपाली काङ्ग्रेस के अरे हामी सबै गर्छौँ भने हो नि, 50 वर्षसम्म अब हामी शासन गर्छौँ भने होइन। तपाईँहरूले सुन्नुभएको होइन, प्रचण्ड र ओलीले अब यिनीहरू काङ्ग्रेस गयो, ओलीले केसम्म भन्न लाए, यतिखेर भएको भए विश्वेश्वर प्रसाद कोइरालाले पनि कम्युनिस्ट बन्थे भनेको थिए। अहिले कम्युनिस्ट बनेका साथीहरू अहिले काङ्ग्रेसमा आउन थालेका छन् नि। यो हामीले बुझ्न जरुरी छ। त्यसो भएको हुनाले यो यिनीहरूको लहै लहै यिनीहरूले गाउने गीत र तपाईँ हामीले गाउने गीतमा धेरै अन्तर छ। यो हाम्रो आत्मसम्मान, तपाईँ हाम्रो रक्षा, जनताको अधिकारलाई सुरक्षित गर्ने र उसको उनीहरूले भने नि भन्न त समृद्ध नेपाल बनाउने, समृद्ध नेपाल बनाउने कुनै कार्यक्रम छ? रोजगारी दिनुपर्ने हो कि शिक्षा दिनुपर्ने हो कि? अहिलेको जमानामा हामीले लिएको परम्परागत शिक्षा भन्दा नयाँ किसिमले शिक्षा दिन जरुरी छ। शिक्षा नीतिमा कुनै परिवर्तन गर्ने चासो लिएका छैन। स्वास्थ्यमा मानिस संविधानमा त लेखेका छौँ नि हामीले स्वास्थ्य उपचारको अधिकार हो भनेर, तर गर्न पाइँदैन। रोजगारीको व्यवस्था छैन। त्यसो भएको हुनाले म धेरै लामो भाषण यहाँहरूको सँग गर्न चाहन्न। यो संविधानलाई लागू गर्नुपर्छ। असंवैधानिक जुन तरिकाले यसको विघटन भएको छ यसलाई हट्नुपर्छ। र नेपाली काङ्ग्रेस, मैले अहिले भनेको एउटा कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु, कम्युनिस्टहरू जेसुकै भनेर भनुन् यी एकजुट हुन सक्छन्। यिनीहरूको स्वार्थको झगडा हो, कुनै सिद्धान्तको झगडा होइन। त्यसो भएर हामी नेपाली काङ्ग्रेस एकजुट भएर भोलि जे पनि हुन सक्छ, यहाँ चुनाव पनि हुन सक्छ, चुनाव नहुन पनि सक्छ। त्यो परिस्थितिलाई ध्यानमा राखेर हामी एकजुट भएर अगाडि बढौँ र यो आन्दोलनलाई तपाईँ हामीले हाँक्ने हो। तपाईँ हामीले नै नेपाली काङ्ग्रेसले अब हुने परिवर्तनमा त्यसको सबै हिजोसम्म हामीले लिडरसिप गऱ्यौँ होला, अब प्रत्येक नेपाली काङ्ग्रेसका कार्यकर्ताले यो मैले गरेको आन्दोलन हो, हामीले गरेको आन्दोलन, हामी यस कुराको निम्ति आन्दोलन गरेका हौँ र यो कुरा प्राप्त गर्छौँ भन्ने कुराको निश्चिन्त भएर हामी यो रोजगारीको निमित्त, स्वास्थ्यको निमित्त, शिक्षाको निमित्त, विकासका निम्ति हामी काम गर्न चाहन्छौँ। त्यो हामीले अब काम गर्छौँ भनेर त हुन्न नि, त्यो संविधानले व्यवस्था गरेको छ। यसको आवधिक निर्वाचन हुन्छ। त्यो निर्वाचनलाई बिथोल्न र निर्वाचनको परिणामलाई बिथोल्न अहिले कम्युनिस्टहरू अनेक नाटक गरेका छन्। यो नाटकलाई हामीले बुझ्न जरुरी छ र हामीले यो संविधानलाई लागू गर्नपट्टि लाग्छ। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको बैठक फेरि 19 गतेदेखि बस्दैछ र हामीले यो सबै विषयलाई ध्यानमा राखेर सर्वोच्च अदालतको निर्णय पनि हामी हेर्छौँ भने त्यो निर्णय पनि हामी हेर्छौँ र हामी सबै विषयको अहिले तपाईँले देख्नुभएको छ, इन्डियाबाट कोही मान्छे यहाँ आयो भने नेपाली काङ्ग्रेस भारतीय दलाल हो भन्थे। अहिले चाइनाबाट कति मान्छे आएका छन्, अहिले उनीहरूले मिलाउने भनेर। यी यस्ता यी सब कुरामा नेपाली काङ्ग्रेसका कार्यकर्ता साथीहरू हामी बुझ्न जरुरी छ, हामीले धैर्य गर्न जरुरी छ, हामीले प्रतिज्ञा गर्न जरुरी छ र हामी एकजुट भएर लड्छौँ। अब हामीले बनाएको संविधान लागू गर्न नेपाली काङ्ग्रेसले मात्रै सक्छ भन्ने वातावरण बनाउन जरुरी छ र त्यो उपलब्धि हामीले हासिल गर्न जरुरी छ। यो चुनौतीलाई हामी सबै मिलेर नेपाली काङ्ग्रेस केन्द्रदेखि जिल्ला गाउँसम्म हामी एकजुट भएर भोलिका कार्यक्रमहरू सफल बनाउन लागौँ। म यति कुरा भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।